नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्युज, त्यसै गरी आइओएस अपडेटहरूको बारेमा जानकारी र एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा यहाँहरूले निःशुल्क हेर्न सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा म एउटा ड्रोनबारे अनबक्सिङ गर्न गइरहेको छु। यस ड्रोनमा 720 पिक्सलको चाहिँ क्यामेरा जडन गरिएको हुनाले तपाईँले भिडियो पनि सुट गर्न सक्नुहुन्छ। यसैको अनबक्सिङ हेर्नुहोस्। यसरी ओपन गर्ने गरिसकेपछि यसलाई हेर्नुहोस्, यहाँबाट यो प्रोडक्ट छ। यो प्रोडक्टलाई मैले यसरी निकालेँ र यसलाई फ्याँकिदिएँ। अब यो हेर्नुहोस्, डिस्क्रिप्सनमा यस प्रोडक्टबारे लिङ्क दिनेछु म। तपाईँहरूले एमाजोनको साइटमा गएर यसबारे केही जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। स्याडोको होली स्टोन, यतापट्टि हेर्नुहोस्, यसको ब्रान्ड नेम छ होली स्टोन र यो बारकोड छ। यहाँ देख्न सक्नुहुन्छ camera, HD camera, altitude holder, LED light, 6 ग्रियो, 4 channels. यतापट्टि यो वाइफाई रियल टाइम 720 पिक्सलको चाहिँ HD camera रहेको छ यसमा। हेर्नुहोस्, यसलाई अब खोलेर हेरौँ। यसको लागि यहाँ टेपलाई चाहिँ उक्काउनु पर्ने हुन्छ। यसलाई म खोल्न गइरहेको छु। यसरी यसलाई काटेँ। काटिसकेपछि अब यो यसरी खुलेको छ, यो देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, यो हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ म्यानुअल बुक र वारेन्टी कार्ड हो। यो देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् साथीहरू, यो चाहिँ ट्रान्समिटर रहेको छ। यसले चाहिँ कन्ट्रोल गर्ने हो यसलाई चाहिँ। यो चाहिँ होलीस्टोनको यो ड्रोन हो, यसमा भएको। अब यो एउटा छ एसेसरिजहरूमा यी नै हुन्। यो हेर्नुहोस्, यो चाहिँ बक्स भयो। त्यसै गरी यो रहेको छ। त्यसपछि यो ट्रान्समिटर भयो, त्यसपछि यो होलीस्टोन भयो। यसमा के रहेको छ यो एसेसरिजमा यहाँ हेरौँ। यसको केबलहरू रहेको छ। यो यसलाई एक्सेस गर्नुको लागि यसमा फ्यानहरू दिएको छ। ड्रोनको चाहिँ यो फ्यान हो। यहाँ केबल छ, चार्जिङ केबल, कनेक्टिङ केबल रहेको छ। अनि यसमा एउटा स्क्रु ड्राइभर छ, यो टुल्स हो, एउटा टुल्स स्क्रु ड्राइभर। त्यसपछि यो फ्यानहरू छ, ड्रोनको फ्यानहरू। त्यसपछि यो कनेक्टिङ केबल भयो। त्यसै गरी यसमा अर्को सिरिज रहेको छ, यो रहेको छ, यो ब्याट्री हो। हेर्नुहोस्, यसको ब्याट्री छ। यसभित्र यो छ जोयस्टिक। त्यसै गरी यो रहेको छ। यसमा चाहिँ यो डिभाइस मोबाइल राखेर तपाईँले हेर्नुपर्ने हुन्छ यसमा। र यो चाहिँ यसका एसेसरिजहरू हुन् टाइट गर्नको लागि। यति नै हुन्। र यसमा के रहेको छ यसमा देखाउनेछु। यसमा चाहिँ यो हो मेन ड्रोन। एक्स्ट्रा फ्यान, यसको यो फ्यानहरू पनि एक्स्ट्रा दिएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँले यसलाई ड्रोनलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ ब्याट्री रहेको छ। तपाईँसँग एउटा एक्स्ट्रा ब्याट्री पनि दिएको छ। यहाँ एउटा ब्याट्री चार्जमा राखेर एउटालाई एक्सेस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पावर बटन छ, यो ड्रोनको पावर बटन हो। यो चाहिँ पोर्टेबल ड्रोन भएको हुनाले यसलाई यसरी फोल्ड गरेर यसरी फोल्ड गरेर आफ्नो पकेटमा राख्न सकिन्छ। यो चाहिँ यसलाई चलाउने एउटा जोयस्टिक हो। यसको लागि पनि ब्याट्री चाहिन्छ। म यहाँ देखाउनेछु। हेर्नुहोस्, यसमा 1 2 3 4वटा ब्याट्री लगाउनु पर्ने हुन्छ। ए साइजको 4वटा ब्याट्री यसलाई लगाउनु पर्छ यो जोयस्टिकको लागि। यसले चाहिँ यसलाई कन्ट्रोल गर्ने हो, कन्ट्रोल। र यसको रेन्ज भनेको चाहिँ 50 मिटरसम्म रहेको छ। यसको रेन्ज 50 मिटर परसम्म चाहिँ यसले कभर गर्नेछ। साथीहरू, यो ड्रोनमा रहेका एसेसरिजहरू चाहिँ यति नै हुन्। र यसको फाइनल रिभ्यू चाहिँ म केही समयपछि यसलाई युज गरेर हेरेपछि त्यो रिभ्यू लिएर आउनेछु। अहिलेको लागि यो हेर्नुहोस्, यो चाहिँ क्यामेरा हो, 720 पिक्सलको चाहिँ HD camera. तपाईँलाई माथिबाट पिक्चर लिन चाहिँ मद्दत गर्छ। यसरी माथिबाट पिक्चर लिन चाहिँ मद्दत गर्छ यसले। र यसमा यसको फङ्सनहरूबारे म पछि यहाँहरूलाई रिभ्यूमा चाहिँ बताउनेछु। अहिलेको लागि ओन्ली यो अनबक्सिङ रहेको छ।
यदि तपाईँहरू पनि यो प्रडक्ट चाहिँ लिन चाहनुहुन्छ भने, जापानमा हुनुहुन्छ र जापानबाट लिन चाहनुहुन्छ भने अमाजोनबाट तपाईँले मगाउन सक्नुहुन्छ र अन्य कन्ट्रीहरूमा त्यहाँको अमाजोनमा भए अमाजोनबाट र नभए अन्य दोकानहरूबाट पनि यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पोर्टेबल टाइपको ड्रोन रहेको छ। हवस् त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यस भिडियोबारे जानकारी दिनको लागि सेयर गरिदिनु होला। यदि तपाईँहरू पहिलोपटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला। यस्तै जानकारीमूलक विषयहरू आगामी भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।